घटना 2081 चैत्र 29 गते शुक्रबारको दिन ललितपुरको सातदोबाटोमा भएको नेपाल रोड रेसिङ च्याम्पियनसिप 2025को प्रतियोगिता हेर्न जानुभएका।
मारेछ, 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 मारिहालेछ नि हौ, अम्ममम।
हिस्ट्रीलाई फेरि
मिस्टर हिस्ट्री दाईलाई फेरि पनि कुट।
ओइ ला, ओइ बब्बाल हाने रहेछ त लामो हो।
Justice for MR History RL.
अनि उहाँ हिस्ट्री ब्रदरलाई चाहिँ कुटपिट गरेर अहिले उहाँलाई चाहिँ
फेरि हानिदिएर त्यत्तिकै म नके नके यत्तिकै हिँडिरहेको थिएँ, आएर हानिदिएर।
Well, hello and namaste from the roof of the world. Welcome to your own channel, MR Blue Bird. Hope हजुरहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। एन्ड म कमब्याक गर्दाखेरि अलि छुट्टै तरिकामा कमब्याक गर्न चाहन्थेँ होइन, सोचेको थिएन यसरी चाहिँ कमब्याक गर्नुपर्ने हुन्छ भनेर। वेल, केही छैन, हजुरहरूले थम्बनेल र टाइटल हेरिसक्नु भएको छ है, आज म कुन टपिकमा कुरा गर्दैछु भनेर। एक्चुअली हाम्रो एमआर हिस्ट्री आरएललाई चाहिँ फेरि द टेम्पलका साथीहरूले पिट्नु भएको रहेछ है। अब हातपाई भएको छ होइन, सो that यो अलिक सिरियस टपिक नै रहेको छ। अनि म चाहिँ कसैको सपोर्टमा भन्दाखेरि पनि रियालिटी के हो एन्ड भिक्टिम को हो र जस्टिस कसले पाउनुपर्छ भन्ने टपिकमा चाहिँ कुरा गर्न लागेको छु आज है। सो that मेरो ओपिनियन राख्नुभन्दा अगाडि चाहिँ हजुर यो भिडियो हेर्नु।
अनि साउ भने होइन, साउ भने।
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन, नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै
फेरि हानिदिएर त्यत्तिकै म नके नके यत्तिकै हिँडिरहेको थिएँ, आएर हानिदिएर। के हो के हो यार, म झन् सबैजनासँग मिलेर हिँडौँ, मिलेर गरौँ भनेर म झन् जहिले हिँड्दाखेरि पनि मैले राम्रो सोचेर हिँडेको मान्छेहरू इजबले हानिदिएर यसपालि चाहिँ। पहिला सेट मैले न के न के यिनीहरूलाई मैले कति राम्रो भन्ने सोचिरहेको, फेरि आएर हानिदिएर। एकजनाले मात्र हानेको होइन क्या, चार पाँच सबैजनाले हान्यो यिनीहरू, सबैजनाले हान्यो। सुरुमा इजबले चार्ज गर्यो, अनि त्यसपछि अनि मनिष गुरुङ आयो, अनि त्यहाँबाट अनि अर्को त्यो केटाहरू सबजना आयो। सो यहाँ भएको चाहिँ के थियो भने, म सर र यहाँबाट हेलमेट लिनको लागि गइरहेको थिएँ। दिदीको बाइक गाडीमा चाहिँ हेलमेट थियो यता साइडमा, अनि म गइरहेको थिएँ। अनि उनीहरूको त्यो एउटा पिट हुन्छ क्या, बाइकहरू राख्ने, उसको केटाहरूको बाइकहरू राख्ने ठाउँ हुन्छ क्या, अनि उनीहरू चाहिँ त्यहाँ बसिरहेको रहेछ। अनि त्यहाँबाट म सरसर गएँ, अनि भन्नु भने मैले त मलाई भने होइन होला भने म सरसर गएँ अरे। अनि त्यहाँबाट अनि अझै पनि मैले त्यो नसुने जस्तो, अनि गाडी खोल्दै थिएँ म, के भन्छ, दिदीको गाडीमा थियो नि त हेलमेट, अनि गाडी खोल्दै थिएँ, तँलाई नै भने आएर झ्याम झ्याम आएर हानिदिएर।
यो थियो हाम्रो हिस्ट्री ब्रदरको साइडबाट आएको कुरा होइन। मेरो चाहिँ माइन्डमा के छ भने first of all without mistake झगडा पर्दैन होइन। अब मिस्टेक कसको थियो भनेर थाहा पाउनुको लागि एक साइडको मात्र कुरा सुनेर हुँदैन, दुवै साइडको कुरा सुन्नुपर्ने हुन्छ है। मैले यहाँ कसैलाई रङ भनिरहेको छैन, तर अर्को साइडबाट केही पनि कुरा नआए चाहिँ हामीले कसरी बुझ्छौँ भने ऊ रङ छ, त्यही भएर उसले केही पनि डिफेन्स गरेको छैन भनेर बुझ्छौँ है। र हिस्ट्री ब्रदरको साइडबाट हामीले जति पनि कुरा देखाएका छौँ 11 मन्थ अगाडिको अहिलेको होइन, हुन त यो 1 विक अगाडिको घटना हो है। 1 विक अगाडि भएको इन्सिडेन्ट्सको अहिले म भिडियो बनाइरहेको छु, किनभने म टोटल्ली के भएको थियो भनेर बुझ्न खोजिरहेको थिएँ, सो that video late बनाएको हो। 29 गते झगडा पऱ्यो, त्यसपछि हस्पिटलाइज हुनुभयो हिस्ट्री ब्रदर। त्यसपछि चाहिँ हाम्रो सातदोबाटोमा चाहिँ उहाँले केस गर्दाखेरि उहाँको केस चाहिँ एक्सेप्ट भएको थियो है। हजुरहरूलाई म त्यो पनि भिडियो देखाउँछु यसैमा।
ओके, मैले चाहिँ यसरी जसरी हामीलाई भनिएको थियो त्यस्तै त्यस्तै गरेर कागजपत्रहरू तयार पारेँ, अनि यहाँभित्र हालेँ। अनि त्यहाँबाट अहिले म चाहिँ यहाँबाट जाँदैछु चौकीतर्फ। अहिले 4 बजिसकेको छ, अब आज लिन्छ कि लिँदैन भन्ने टेन्सन मात्रै छ। जाउँ, कुरा गरौँ है। केस लिएन, केस लिएन, जे कुराको डर थियो त्यही भयो, केस लिएन। के भएको चाहिँ के थियो भन्दाखेरि हामीले चाहिँ के भन्छ, सिधै जाहेरी बोकेर गएको थियौँ। अनि जाहेरी बोकेर जाँदाखेरि चाहिँ त्यहाँको पुलिस प्रशासनले चाहिँ के भन्यो भन्दाखेरि, जाहेरी चाहिँ हामी सिधै लिन सक्दैनौँ, सुरुमा तपाईँहरूलाई निवेदन हाल्नुपर्छ भन्ने जस्तो कुराहरू गर्नुभयो। निवेदन भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि निवेदन भनेको चाहिँ दुई पक्ष बिचलाई राखेर कुरा गराउने, जुन कि हामीले योभन्दा अगाडिको वर्षमा त्यही निवेदन दिएको भरमा तिनीहरूलाई अगाडि ल्याएर कुरा गरेर कुरा नमिलेर हामीले छोडेको थियौँ नि त, उनीहरूलाई छोड्नु परेको थियो अथवा उनीहरूकै जित भनेर हिँडेको थियो। त्यही सेम चिज त हामी रिपिट गर्न सक्दैनौँ नि त अब। अनि हामीले चाहिँ जाहेरी लिनै पर्छ भन्ने कुराहरूमा गर्दाखेरि चाहिँ तपाईँहरू वकिल कार्यालयबाट जानु भन्ने जस्तो कुराहरू गर्नुभयो।
A few moments later.
जे कुराको डर थियो त्यही भयो है। यहाँ के भयो भन्दाखेरि कुरा चाहिँ हामीले यो त्यहाँ लिन मानेन यताउता भन्नु भनेको थियो। अनि सायद त्यहाँको पुलिसहरू उनीहरूसँग मिलेको जस्तो लाग्यो मलाई चाहिँ, किनभने मैले यहाँ दिइराख्दाखेरि म उहाँ इन्सपेक्टर साहबसँग सल्लाह गर्छु अनि भरे कुरो गर्छु भनेर भनेपछि मलाई आश छैन यहाँबाट नि। त्यही हो, अब के गर्ने हो कस्तो गर्ने हो तपाईँहरूले कमेन्ट गर्नु। मेरो सोचाइ अर्को अर्कै आइरहेछ, मेरो दिमाग नै अर्कै चलिरहेछ, पानी पनि परिसक्यो। कति दौडिने यार, पैसा त्यस्तै खर्च भइरहेछ, त्यस्तै गाह्रो भइरहेछ मलाई, काम एकतिर मान्छे एकतिर भइरहेछ, के गर्ने अब यस्तो। इन्सपेक्टर साहबसँग कुरो गर्छ अरे वकिलले, इन्सपेक्टर साहब फेरि उता हामीसँग बोल्नै मान्ने छैन, पुरै थर्काइरहेछ हामीलाई, त्यस्तो छ।
वेल, हजुरहरूले थाहा पाइसक्नु भएको छ, 11 महिना अगाडि पनि सिमिलर इन्सिडेन्ट्समा चाहिँ उहाँले निवेदन राखेर चाहिँ मिलापत्र गरिसक्नु भएको थियो र 11 महिनापछि फेरि त्यही इन्सिडेन्ट्स दोहोरिँदाखेरि चाहिँ उहाँले निवेदन नराखिकन चाहिँ सिधै जाहेरी दिनु लाग्नु भएको रहेछ, जुन कुरा चाहिँ चौकीबाट एक्सेप्ट नभएको रहेछ र हाम्रो वकिल कार्यालयबाट गर्नु खोज्दाखेरि त्यहाँबाट पनि हामी छलफल गर्छौँ भनेर फर्काएको सिचुएसन छ अहिले है। सो that यो कुराहरूले धेरै ठाउँमा क्वेसन मार्क्स आएको छ है। अनि मेरो माइन्डमा पनि धेरैवटा क्वेसन आइसकेको छ। I'm just feeling like होइन समथिङ फिसी there है। अब त्यो इन्टरनल कुराहरू के हो कसो हो म नि विज्ञ होइन, तर अहिलेसम्म जति नै भिडियो हेरेँ है, जति पनि मैले सोसियल मिडियाबाटै थाहा पाएको हो होइन, त्यो थाहा पाएको अनुसार चाहिँ हाम्रो भिक्टिम चाहिँ मलाई चाहिँ प्योरली हिस्ट्री ब्रदर नै भिक्टिम हुनुभयो जस्तो फिल भइरहेछ है। So that let's support him होइन, उहाँ रियल भिक्टिम हो भने चाहिँ उहाँले जस्टिस पाउनै पर्छ यो कुरामा है। यो बार बार हुनु is not good thing है। आज उहाँ पर्नुभएको छ, भोलि अरू कोही पर्न सक्नुहोला होइन। सेम ठाउँमा विथ सेम पर्सन नहोला, तर डिफ्रेन्ट ठाउँमा विथ डिफ्रेन्ट पिपल होइन, सेम इन्सिडेन्ट्स त होला नि, डिफ्रेन्ट पर्सन होला होइन, भिक्टिम डिफ्रेन्ट होला, एट्याक गर्ने डिफ्रेन्ट होला होइन, तर फेरि यो इन्सिडेन्ट दोहोरिन सक्दैन भन्न सकिन्न है। सो that यसमा चाहिँ जस्टिस हुनैपर्छ है। अब हाम्रो नेपालमा यति स्ट्रङ कानुन छ कि होइन, तपाईँको सोसियल मिडियाको भरमा चाहिँ कस्तो कस्तो केसेसहरू चाहिँ आउँछ र उहाँहरूले सल्भ गर्नुभएको रेकर्ड छ भनिसकेपछि चाहिँ होइन, यहाँ त विथ प्रुफ छ। सो that यसमा सोचिराख्नुपर्ने कुरा छ जस्तो लाग्दैन। रियल भिक्टिमले चाहिँ जस्टिस पाउनै पर्छ है। अहिलेसम्म जति नै कुरा आएको छ सोसियल मिडियामा होइन, जति नै हामीले थाहा पाउनु पाएका छौँ, यो साइडबाट चाहिँ Mister History is victim here, so that justice for Mister History भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, जय नेपाल।